कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला। मेरो जीवनको गवाही जस्तो पनि भजन भएको छ यो चाहिँ। अनि यो हामीले बच्चामा सुन्ने गर्थ्यौँ, अनि खासै यो बच्चा सुन्दा चाहिँ ओ कस्तो राम्रो भजन मात्र भनिन्थ्यो। र अहिले चाहिँ अब जसरी यसको शब्दहरूलाई मैले निहालेर हेर्छु, यो चाहिँ मेरो जीवनको लागि बनेको भजन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामीहरू चाहिँ सबैजना भन्न सक्दैन, किन भन्दा म चाहिँ जीवनमा परमेश्वरबाट जन्मिँदा चाहिँ म चाहिँ जन्मिँदा चाहिँ क्रिस्चियन घरमा जन्मेँ, बा पनि गुरुबा, आमा पनि गुरुआमा भएको घरमा। तर म पनि आफ्नो जिन्दगीमा धेरै पछि परेँ परमेश्वरमा। तर पनि उहाँले चाहिँ मलाई छोड्नु भएन भन्ने कुरा चाहिँ मैले अहिले यहाँ आएर चाहिँ जहिले लगातार म चाहिँ महसुस गर्छु। किन भन्दाखेरि माफ गर्नु होला, यो गिटार म चाहिँ लगातार महसुस गर्छु कि उहाँले मलाई अहिलेसम्म छोड्नु भएको छैन भनेर। किन भन्दा मैले चाहिँ उहाँलाई छोडेर भन्ने भन्ने संसारमा धेरै हिँडेँ मैले। तपाईँहरूलाई भन्न भने त तपाईँहरू होइन, म जति पापी त कोही पनि छैन होला, अहिले पनि मलाई त्यही लाग्छ। त्यसैले मलाई तपाईँहरूको अगाडि आएर खासै वचनहरू बोल्न अलिकति यस्तो के भन्न अप्ठ्यारो लाग्ने कारण चाहिँ के भन्दाखेरि म आफै पापी छु, अरू कसलाई सिकाउँ भनेर। तर परमेश्वरको ऋतु चाहिँ फर्केर आउँदो रहेछ जहिले पनि।
फर्केर आउँदैन समय, ठिकै हो यो, फर्केर आउँदैन खोला जो बगी गयो। हे फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। हे फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। फेरि मेरो अधर्मको चोट सही सही फेरि म आउने बाटो हेर्नु हुँदो रहेछ। फर्केर आउँदैन समय, ठिकै हो यो, फर्केर आउँदैन खोला जो बगी गयो। हे फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। हे फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जाँदिन, जान सक्दिन फर्केर फेरि, अयोग्य छु माफी पाउन लथालिङ्गै छु। म जाँदिन, जान सक्दिन फर्केर फेरि, अयोग्य छु माफी पाउन लथालिङ्गै छु। भनी सोच्दा उनी आई सबै भुल क्षमा गरी फेरि म आउने बाटो हेर्नु हुँदो रहेछ। कसैलाई भनी सुक्दैन भित्रको आँसु, मरुभूमिमा जब लाग्छ कसरी बाँच्छु। हे हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। हे हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। हे फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य उनको प्रेममा।
हस् त, धन्यवाद।